नमस्कार। एकता अनलाईन टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक तथा श्रोताबिनहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज फेरि यहाँहरूको बीचमा अर्को टपिक लिएर आएको छु। आशा छ यसलाई पनि यहाँहरूले अवश्य मन पराइदिनुहुनेछ। यहाँभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, जुन भिडियोले यहाँहरूले अत्याधिक माया गर्नुभयो। त्यसैको हौसलाले गर्दा फेरि अर्को भिडियो, यो अर्को विषयलाई मैले जोड्न जाँदैछु यहाँहरूको बिचमा। मेरो हौसला नै यहाँहरू हुनुहुन्छ। यसरी नै हौसला साथ सम्मान दिँदै गर्नुहोला। आगामी अर्को भिडियोहरू पनि म यसरी नै लिएर आउँदै गर्नेछु। जुन शब्दमा संसारको सबैभन्दा ठुलो खुसी लुकेको छ, जुन शब्द बिना हामी यो संसारमा यो जीवनको हामी कल्पना पनि गर्न सक्दैनौँ, जुन शब्दले हामीलाई बाँच्ने नयाँ आधार दिन्छ, जसको लागि मानिस हाँसी हाँसी मृत्युलाई रोज्न तयार हुन्छ, जुन शब्दले रोगी निको हुँदछन्, लङ्गडा दौडिन थाल्दछ, कमजोरहरू बलियो हुन्छन् त मूर्खहरू पनि बुद्धिमान बन्छन्, जुन शब्दले हारेका व्यक्तिलाई चाहिँ नयाँ आशा दिन्छ, जुन शब्द नै यति शक्तिशाली छ जसलाई चाहिँ संसारको कुनै तागतले हल्लाउन सक्छ न झुकाउन नै। अझ भन्ने हो भने यो शब्द नै एउटा म्याजिक हो। हो त्यही शब्द, जुन शब्दलाई मानिस नचाहँदा नचाहँदै पनि बाध्य भएर स्वीकार्न बाध्य हुन्छ। हो त्यही शब्द लभ, यानि कि माया, जसको कारणले आज यो संसारमा बाँच्नको लागि मानिसलाई सहज भएको छ। जीवन जिउनलाई आनन्द लाग्छ, चङ्गा जस्तो माथि माथि उड्न मन लाग्छ, अनायासै अनौठो मिठो खुसीहरू जीवनमा आउँदछ, जसबाट हामी यो संसारमा एक्लो छैनौँ भन्ने महसुस दिलाउँदछ। आज म यहाँहरूको बिचमा एउटा असाध्यै पीडादायी लभ स्टोरी यहाँहरूलाई सुनाउन चाहन्छु। एउटा केटाले एउटा केटीलाई असाध्यै माया गर्छ, जसलाई चाहिँ एक नजर हेर्नको लागि चाहिँ धेरै टाढासम्म यात्रा गर्छ, तर त्यो केटीले चाहिँ त्यो केटालाई पटक्कै वास्तै गर्दैन। उसले हजारौँ लाखौँ चोटि चाहिँ त्यो केटीलाई प्रेम प्रस्ताव राख्छ, तर त्यो केटीले उसको मायालाई कति पनि वास्ता गर्दैन। तर पनि त्यो केटा सधैँ उसको पछि नै लागिरहन्छ। समय बित्दै जान्छ, उनीहरू एउटै क्लासका, एउटै कलेज पढ्ने साथीहरू हुन्छन् अनि सबैजना कलेज इक्जामपछि सबैजना घर जान तयार हुन्छन् र सबैजना आफ्नो आफ्नो घर बाटो लाग्छ। अनि त्यो केटो पनि घर जान्छ अनि त्यो केटी पनि घर जान्छ। अनि त्यो केटोलाई असाध्यै त्यो केटीको यादले पिरोल्छ। उसलाई त्यो घरमा पटक्कै बस्न मन लाग्दैन। अनि त्यो केटा आफूले मनमा नै मन पराएको आफ्नो प्रेमिकालाई भेट्नको लागि त्यो प्रेमिकाको घरतिर लाग्छ। अनि त्यो समय चाहिँ असाध्यै हिउँ पर्ने ठन्डी चिसोको समय थियो। अनि त्यो केटीको घर चाहिँ एकदमै हिमालको नजिक हुन्छ।
एकदमै हिउँ पर्ने ठाउँ, जहाँ चाहिँ उभिन पनि कहाली लाग्छ, मुटु काँप्छ, त्यो ठाउँमा आफ्नो प्रेमिकालाई भेट्न जान्छ, आफूले मन पराएको प्रेमिकालाई। अनि उसले उसको घरमा जान्छ अनि उसको प्रेमिकालाई भेट्छ, उसले एकहोरो माया गरेको साथीलाई चाहिँ उसले भेट्छ र उसलाई भन्छ, प्रिय, म तिमीलाई धेरै धेरै माया गर्छु, तिमी बिना म यो संसारमा जीवनको कल्पना पनि गर्न सक्दिनँ, म एक्लै सास फेर्न पनि सक्दिनँ, प्लिज मलाई मेरो प्रेमको उत्तर देऊ, म तिमीलाई मन पराउँछु भनिदेऊ। केटो बस त्यही एउटा शब्द, म तिमीलाई प्रेम गर्छु भनेको सुन्न चाहन्छ। तर केटीले उसलाई गाली गर्छे, नचाहिने नराम्रो कुराहरूले गाली गर्छे, तर पनि केटा उसँग रिसाउँदैन, उसलाई माया नै गरिराख्छ। अनि उसले भन्छ, जबसम्म तिमीले मेरो प्रेमको उत्तर दिँदैनौ, मेरो मायालाई तिमीले एक्सेप्ट गर्दैनौ, तबसम्म म यहाँबाट कहीँ पनि जाँदिनँ। कोटे तिम्रो घर अगाडि म बसिरहन्छु, जबसम्म तिमीले मेरो प्रेमको प्रस्तावको उत्तर दिँदैनौ तबसम्म म यही चिसोमा तिम्रै आँखा अगाडि मर्न तयार हुनेछु भनेर केटीलाई भन्छ। तर विडम्बना त्यो केटीले त्यो केटाको कुरै सुन्दैन। अनि यस्तो जाडोमा त्यो बस्न सक्दैन भन्ने सोचले उसले उसलाई गाली गर्छ अनि आफ्नो घरमा कोठाभित्र ऊ जान्छ, ढोकाहरू लगाउँछ, झ्यालहरू लगाउँछ। अनि त्यो जाडोको समयमा त्यो केटीले त्यो केटालाई पटक्कै वास्तै गर्दैन। दिनहरू बित्दै जान्छ, समयहरू बित्दै जान्छ। अनि एक दिन त्यो केटीले त्यो झ्यालको पर्दा उघारेर आफ्नो घरको बाहिरपट्टि हेर्छ। त्यो दिन चाहिँ नवौँ दिन भइसकेको हुन्छ। अनि यस्तो चिसोमा अनि यस्तो कहाली लाग्दो मुटु नै काम्ने जाडोमा उसले त्यो केटोलाई देख्छ आफ्नो घरको अगाडि। अनि त्यो केटी अचम्ममा पर्छ। अनि यो कुरालाई उसले आफ्नो मनलाई सम्हाल्नै सक्दैन। मैले वास्तै नगरे पनि, मैले चासै नगरे पनि यस्तो ठन्डी जाडोमा यो केटा मेरो उत्तरलाई कुरेर बसिरहेको छ। उसको गहभरि आँसुहरू बग्न थाल्छन्। अनि उसले मनमा नै सोच्छ, भोलि त म जसरी पनि बिहानै उठेर उसको प्रेम प्रस्तावलाई स्वीकार गर्नेछु, म भन्नेछु I love you to भनेर। अनि रात पर्छ। अनि उसले सोध्छे, रातभरि उसलाई निन्द्रा पनि लाग्दैन, मलाई यति धेरै माया गर्ने केटा मैले जीवनमा कहिले पनि पाउँदैन।
अनि यो हरेक कुराहरू सोच्दा सोच्दा उसले रात बिताउँछ। अनि जब बिहान हुन्छ अनि त्यो केटी आफ्नो ढोकाहरू खोलेर दौडँदै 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 आफ्नो त्यो प्रेमीलाई, आफूलाई औधी माया गर्ने त्यो केटोलाई अँगालो हाल्छे अनि रुन्छे अनि भन्छे, I love you मेरो राजा, म पनि तिमीलाई तिमीले जति नै माया गर्छु। अनि उसले त्यो आफ्नो प्रेमीको त्यो गालामा चुम्बन गर्छे अनि उसले अँगालो मारेर आफूतिर खिच्छे केटालाई। तर दुःखको कुरा, त्यो केटाले यो संसारबाट बिदा लिइसकेको हुन्छ। त्यो चिसो ठन्डी काठहरूमा पनि बरफ जमेको अवस्थामा त्यो केटाको शरीर चाहिँ त्यो चिसोले आइस बनिसकेको हुन्छ। अनि ऊ लड्छ भुइँमा, बजारिन्छ। अनि यो दृश्यले चाहिँ त्यो केटीलाई अथाह चोट लाग्छ मनमा। आफूले अघिल्लो दिनसम्म देखेको त्यो व्यक्ति, त्यो नवौँ दिनसम्म जिउँदो त्यो केटा जब दसौँ दिन सम्झेर त्यो बिहान उठेर जान्छ, त्यो केटाको मृत्यु भइसकेको हुन्छ। अनि रुन्छे, कराउँछे, आफूले आफूलाई गाली गर्छे, तर त्यो केटा फर्केर आउँदैन। मित्रहरू, तपाईँहरूले पनि कतिजनालाई प्रेम गर्नुभएको होला एकहोरो, कतिजनाले प्रेम प्रस्ताव पनि राख्नुभएको होला, तर हामी कतिपय कुराहरूमा पटक्कै वास्तै गर्दैनौँ। जब ढिलो भइसक्छ त्यसपछि पछुताएर केही हुँदैन मित्रहरू। त्यस कारणले आफूले मन पराएको मान्छेलाई यति धेरै पनि नतडपाउनुहोस् जसको जिउने आधार नै मरोस्, किनकि एकहोरो प्रेममा जल्नुको पीडा एकदमै कष्टदायी हुन्छ। मलाई लाग्छ यो एक प्रकारको मृत्यु हो, जो चाहिँ मृत्युको अन्तिम घडीमा लड्दै गरेको त्यो व्यक्तिसँग म तुलना गर्न मन लाग्छ, जुन पीडालाई एउटा सच्चा प्रेमीले मात्र महसुस गर्न सकेको हुन्छ। मलाई लाग्छ तपाईँले पनि जतिजनाले प्रेम गर्नुभएको छ आफ्नो हृदयदेखि कसैलाई, तपाईँलाई पनि त्यति नै पीडा हुन्छ। आजकल त स्कुल पढ्ने साना साना भाइ बहिनीहरू पनि यो प्रेमबाट टाढा छैनन्। उनीहरूलाई म यो कथाबाट यो सन्देश दिन चाहन्छु, मेरो प्रिय भाइ बहिनीहरू, स्कुल पढ्ने उमेर हो, प्रेम गर्ने होइन। तपाईँको प्रेमी त तपाईँको बाबुआमा हो। यसकारण पहिला राम्रोसँग पढ्नुहोस्, आफ्नो खुट्टामा उभिनुहोस्, आफ्नो भविष्यलाई प्रेम गर्नुहोस्, किनकि यो अन्धकार संसारलाई उज्यालो बनाउने, त्यो लुटिएको खुसीमा खुसी ल्याउनु छ तिमीहरूले। यो अन्धकार संसारमा उज्यालो बनाउने जिम्मा आज तिमीहरूको हातमा छ। यो उमेरमा तपाईँ शारीरिक रूपमा कमजोर हुनुहुन्छ, मानसिक रूपमा पनि उति नै कमजोर हुनुहुन्छ। आज यो सानो उमेरमा गरेको प्रेमले तपाईँको भविष्यमाथि नै प्रश्न चिन्ह उठ्न सक्छ। अहिले तपाईँले गरेको प्रेमलाई न परिवारले स्वीकार्छ, न समाजले, न कानुनले नै तपाईँलाई स्वीकार्छ। आज तपाईँको प्रेमले सानो सानो गल्ती गर्नुभयो भने तपाईँको प्रेममा कानुनले तपाईँलाई जेलखानामा हाल्छ। यो कलिलो उमेरमा तपाईँ अपराधी बन्नुपर्ने हुन्छ। तपाईँहरू पढ्नु भएको छ, मलाई लाग्छ तपाईँले पक्कै पनि आफ्नो प्रेमी चाहिँ आफ्नो बाबा आमालाई बनाउनुहोस् भाइ बहिनीहरू, जसले चाहिँ आफ्नो घाँटी रेटेर आफ्नो खुसीहरूलाई चाहिँ बलिदान दिएर तपाईँलाई उज्जवल भविष्य दिन चाहनुहुन्छ। रगत र पसिना बगाएर आफ्नो इच्छाहरू सबै चिज मारेर आज तपाईँलाई राम्रो स्कुलमा पढाउनु भएको छ। त्यसकारण म तपाईँलाई भन्छु, तपाईँ पहिला आफ्नो पढाइमा फोकस गर्नुहोस्, दक्ष बन्नुहोस्, अनि त्यसपछि त्यो चिजहरूमा त्यसपछि तपाईँलाई सुहाउँछ। तपाईँ आफै निर्णय गर्नुहोस्, तपाईँ आफ्नो बाबा मामीलाई के गर्न चाहनुहुन्छ। आज त्यो प्रेमी चाहिँ तपाईँलाई त्यो असाध्यै माया गर्ने प्रेमी चाहिँ तपाईँको बाबा आमा हो, जसले चाहिँ तपाईँलाई संसारको सबै खुसी दिन चाहनुहुन्छ। त्यो केटा जस्तै तलपल तडपिनुहुन्छ तपाईँको प्रेमी, तपाईँको बाबा, तपाईँको मम्मी। उनीहरूको प्रेमलाई पहिला सम्झनुहोस् मित्रहरू, प्रिय भाइ बहिनीहरू। यो कलिलो उमेरमा तपाईँले बाबा मम्मीको त्यो मायालाई महसुस गर्नुहोस्। पहिला आफ्नो भविष्य लेख्नुहोस् सुनौलो अक्षरले। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। तपाईँको भाइ हो, तपाईँको छोरा हो र तपाईँको साथी हो। सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। धन्यवाद। जय नेपाल।